स्वागत छ सम्पूर्ण साथीहरूलाई आज फेरि एकपटक। र आजको समयमा हामी दिनानुदिन रोगसँगबाट ग्रसित भइरहेका छौँ र हामीले खाएको खानपिनबाट धेरै किसिमका रोगहरू लागिरहेको छ। र अब हामीले यी रोगहरूबाट बच्नको लागि, सचेत हुनको लागि के गर्नु पर्ला त भन्ने सन्दर्भमा मैले आज तपाईँहरू सामु यो भिडियो लिएर आएको छु। र हामीले जहिले पनि हाम्रो शरीरलाई रोग लाग्नुभन्दा रोगबाट चाहिँ मुक्ति पाउने उपाय खोज्नु पर्दछ। र यसै सन्दर्भमा मैले धेरै अध्ययन पश्चात चाहिँ ग्यानोडर्माको बारेमा धेरै अध्ययन गरिसके पछाडि चाहिँ यसको फाइदाहरूको बारेमा चाहिँ जानकारी पाएर आज त्यही जानकारी तपाईँहरूलाई सेयर गर्न लागिरहेको छु। ग्यानोडर्मा एउटा यस्तो चिज हो जसले तपाईँको शरीरमा भएका विकार पदार्थहरूलाई चाहिँ क्लिन गर्ने काम गर्दछ। जसरी तपाईँले ल्यापटपमा भाइरस लागिसके पछाडि एन्टिभाइरस हालेर तपाईँले जसरी ल्यापटपलाई सफा गर्नुहुन्छ, त्यसै गरी हाम्रो शरीरमा भएका विकार पदार्थहरूलाई पनि हामीले ग्यानोडर्माद्वारा ग्यानोडर्माको युजद्वारा त्यसलाई प्रयोग गरेर चाहिँ हामीले हाम्रो शरीरमा भएका ट्रिलियन बिलियन सेल्सहरूलाई चाहिँ क्लिन गर्ने काम चाहिँ गर्न सक्दछौँ। र ग्यानोडर्मा के हो त? ग्यानोडर्मा एक प्रजातिको च्याउ हो र संसारमा पाइने विभिन्न च्याउका प्रजातिहरूमध्येको एक प्रजाति ग्यानोडर्मा हो। र ग्यानोडर्मा चाहिँ वनस्पतिको राजा पनि भनिन्छ। वनस्पतिको राजाको रूपमा साइन्टिफिकली यसलाई प्रुभ गरिसकिएको छ। र ग्यानोडर्मामा लगभग 265 न्युट्रिसन चाहिँ हामीले ग्यानोडर्मामा एउटा प्रोडक्टमा चाहिँ पाउन सक्छौँ। र ग्यानोडर्माले हाम्रो शरीरमा भएका विकार पदार्थहरूलाई फाल्ने काम र नयाँ सेल्स उत्पादन गर्ने काम र रक्त सञ्चारलाई सही रूपमा ब्यालेन्स गर्ने काम चाहिँ ग्यानोडर्माले गर्दछ। र हामीले हाम्रो शरीरमा कुनै पनि कुनै माध्यमबाट ग्यानोडर्मालाई चाहिँ प्रवेश गराउन सक्यौँ भने चाहिँ हाम्रो शरीरको लागि एकदमै बेनिफिट हो यो। र यसै सन्दर्भमा चाहिँ डिएक्सन कम्पनीले चाहिँ ग्यानोडर्माका विभिन्न उत्पादनहरू बजारमा ल्याएको छ। हामीले ग्यानोडर्मा को धुलो प्रयोग भएको टुथपेस्ट युज गर्न सक्छौँ, साबुन युज गर्न सक्छौँ, स्याम्पू युज गर्न सक्छौँ र ग्यानोडर्मा युज भएको कफी युज गर्न सक्छौँ, जसले गर्दाखेरि हाम्रो शरीरमा भएका विभिन्न कुराहरूलाई चाहिँ रिसाइक्लिङ गर्ने काम चाहिँ यसले गरिरहेको हुन्छ र हामी स्वस्थ हुन सक्छौँ। र ग्यानोडर्मा एउटा त्यो चिज हो जसले चाहिँ क्यान्सर शुद्ध निको बनाउने सामर्थ्य राख्दछ। त्यसले गर्दाखेरि तपाईँहरू यदि स्वस्थ हुन चाहनुहुन्छ, खुसी हुन चाहनुहुन्छ र साथसाथै धनी पनि हुन चाहनुहुन्छ भने र स्वतन्त्र पनि हुन चाहनुहुन्छ भने चाहिँ तपाईँले डिएक्सनका प्रोडक्टहरू युज गर्नुहोस्। डिएक्सनका प्रोडक्टहरूको बारेमा नलेज लिनुहोस्, ग्यानोडर्मा के हो भन्ने कुराहरू बुझ्नुहोस्, जानकारी लिनुहोस् र यसका अन्य प्रोडक्टहरू छन्। ग्यानोडर्मा मात्रै नभएर हाम्रो डे टु डे लाइफमा युज भएका अन्य विभिन्न मेडिसिनहरू पनि छन् जसले चाहिँ हाम्रो शरीरलाई एकदमै राम्रो फाइदा गरिरहेको हुन्छ। त्यस्ता चिजहरूको चाहिँ हामीले प्रयोग गर्नु पर्यो र हामी निरोगी हुनु पर्यो भन्दै म आजको यो भिडियोलाई यहाँ अन्त्य गर्दछु। र नेक्स्ट भिडियोको लागि तपाईँले मेरो च्यानललाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला र तपाईँहरूको लाइक र सेयर र कमेन्टले गर्दा म अन्य भिडियोहरू पनि तपाईँहरूमाझ लिएर आउने नै छु। र आजलाई यो ग्यानोडर्मा सम्बन्धीको जानकारी थियो। भोलि हामी अर्को प्रोडक्टको बारेमा फेरि तपाईँहरूलाई जानकारी दिने नै छु। हस्त, धन्यवाद।